ल ल एकचोटि एकले अर्कालाई स्वागत गरेर आजको चाहिँ यो अनुष्ठानलाई पुरै एकदम जोसिलो बनाउँ न त एकचोटि। ल त, ल एकदम उत्साहको साथ। ओहो है, ल फेरि पनि यहाँहरूलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद। म शान्त प्रधान, यो जीवनयोग प्रयोगशालाको प्रशिक्षक, काठमाडौँ अनामनगरबाट। आज हामी 2082 सालको मङ्सिर महिनाको 21 गते आइतबारको दिनमा हामी आइपुगेका छौँ। तदनुसार हाम्रो आफ्नै राष्ट्रिय सम्वत 1146 थिनलागाको आज तृतीया तिथि, परेवा द्वितीय तृतीया भनेपछि आज यो थिनलागा महिनाको तेस्रो दिन है। अनि तदनुसार आज हाम्रो अङ्ग्रेजी तारिक चाहिँ डिसेम्बर 7 2025। यो डिसेम्बर 7 2025 चाहिँ अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस भनेर मनाइँदो रहेछ यो संयुक्त राष्ट्रसङ्घले विश्वव्यापी रूपमै। यो चाहिँ खास गरिकन हवाई यात्रासँग सम्बन्धित यो एउटा संस्था हो, त्यसलाई चाहिँ नियन्त्रण गर्ने नियमन गर्ने चाहिँ संस्था त्यो उड्डयन आइकाउ भन्छ। आइकाउको चाहिँ यो आज स्थापना दिवस रहेछ। त्यसो हुँदाखेरि सबभन्दा पहिले म यो आइकाई दिवसको चाहिँ यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ शुभकामना दिन चाहन्छु। र आजको यो अनुष्ठानलाई म सबभन्दा पहिले एउटा गुरुवाणी, आजको हाम्रो साधनाको मुख्य सार, मुख्य विषयको बारेमा हाम्रो श्रद्धेय परम श्रद्धेय भानु गुरुदेवको एउटा अत्यन्तै दिव्य एउटा बाणी लिएर आएको छु मैले। उहाँ के भन्नुहुन्छ? लामो गहिरो र सजग श्वास दिन्छ दीर्घायु र आत्मविश्वास। हामीले बारम्बार यो हामीले चर्चा गरिरहेकै विषय हो, त्यसकारण मैले फेरि यसलाई पनि आज चाहिँ दोहोऱ्याएको हो। र यस सन्दर्भमा मैले एउटा तथ्याङ्क धेरै व्याख्या नगरिकन प्रष्ट हुन्छ भन्ने हिसाबले एउटा तालिका लिएर आएको छु। एकचोटि हेर्नुहोस् त, एकचोटि यो ब्रेथ रेट र एज भनेर मैले यो मोटामोटी यो यहाँ एउटा कुकुरको अनि मानिसको र कछुवाको एक मिनटमा श्वास कतिपटक फेर्छ र त्यसको आयु कति हुन्छ भनेर मैले एउटा चार्ट नै लिएर आएको छु। एउटा यो हाम्रो कुकुरले एक मिनटमा 27 देखि 28 पटकसम्म सास फेर्छ अरे, स्वाँ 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 गर्छ नि त, र उसको उमेर चाहिँ 10-12 वर्ष मात्रै हुन्छ अरे। अनि हामी मान्छेहरू एक मिनटमा 16 देखि 20 पटक चाहिँ हामी श्वास फेर्छौँ अरे सामान्यतया। अनि अब हाम्रो उमेर कति हुन्छ त? 80 देखि 100 वर्ष। अनि एउटा कछुवा ऊ एक मिनटमा 5 देखि 5-6 मिनटमा के अरे 5-6 पटक मात्रै श्वास फेर्छ र ऊ चाहिँ झन्डै झन्डै 500-600 वर्षसम्म बाँच्न सक्छ अरे। भनेपछि एउटा तथ्याङ्कले हामीलाई यो एउटा प्रश्न हामीलाई चाहिँ के पार्छ भनेदेखि हाम्रो चाहिँ गुरुदेवको बाणी हेर्नुहोस् त, लामो र गहिरो अनि सजग श्वास चाहिँ, किन लामो गहिरो बनाउन त हामी सजग हुनुपर्छ नि त होइन। अनि त्यो सजग श्वासले यसरी चाहिँ दीर्घायु हुन्छ भनेर चाहिँ हामीलाई भन्नुभएको छ। र यसरी मैले हाम्रो चाहिँ जीवनको बारेमा हामीले पटक पटक हामीले चाहिँ चर्चा गरिरहेको एउटा थोरै एउटा चार्टलाई पनि लिएर आएको छु। जीवन भनेपछि हाम्रो चारवटा खम्बामा अडिएको हुँदो रहेछ। हेर्नुहोस्, अब हाम्रो चाहिँ जीवनका चारवटा खम्बाहरू भनेको एउटा त हाम्रो चाहिँ शरीर, यो स्थूल शरीर, अनि बाँकीहरू चाहिँ अब हाम्रो चाहिँ सूक्ष्म शरीरमा हाम्रो मन पनि छ, हामीसँग भावना पनि छ, हामीसँग चेतना पनि छ। र त्यसैले गर्दाखेरि हाम्रो जीवन विज्ञानको हाम्रो प्रयोगशालाहरूमा हामीले गर्ने चाहिँ साधनाहरूको मुख्य विशेषता नै के हो भने हामी सर्वाङ्गीण रूपमा सिङ्गो रूपमा हामी चाहिँ सिङ्गो जीवनको चाहिँ अब हामी चाहिँ एउटा पुरै एउटा कसरत गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ। हामी केवल आसन व्यायाम प्राणायाम मात्रै गर्दैनौँ हामी, हो। कतिपय व्यायामशालाहरूमा चाहिँ खालि चाहिँ अब कसरत गर्ने मात्रै पनि हुन्छन्, कतिपय धार्मिक चाहिँ अरू अब विभिन्न आध्यात्मिक संस्थाहरूमा चाहिँ अब यो ध्यान मात्रै गर्ने पनि हुन्छ, कतिपय संस्थाहरूमा भजन मात्रै गर्ने पनि हुन्छ। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि त त्यसका अतिरिक्त हामी शारीरिक चाहिँ हाम्रो योगासन पनि गर्छौँ। त योगासन गर्दाखेरि हामी प्राणायाम पनि त्यसलाई मिलाउने गर्दाखेरि चाहिँ त्यो योग चाहिँ वास्तविक रूपमा हामी योगको अभ्यास त्यतिखेर गरिरहेको हुन्छौँ। त्यसपछि हामी एकदम प्राणायाम गरेर पुरा हाम्रो चाहिँ मनलाई भावनालाई एकदम चाहिँ खुल्ला हलुङ्गो पनि बनाइराखेका हुन्छन् भनेदेखि हामी फेरि ध्यानमा मुख्य रूपमा हाम्रो चाहिँ जीवन विज्ञानको मुख्य विशेषता भनेको ध्यान पनि हो। र ध्यानलाई चाहिँ हामी आफ्नो कर्मसँग, हाम्रो भावनासँग, हाम्रो दिव्य नवव्रतलाई हामी चाहिँ बारम्बार दिनैपछि हामी चाहिँ त्यसलाई स्मरण गर्दै आफूलाई चाहिँ रूपान्तरण गर्नको निम्ति, त्यो अभिप्रेरित गर्नको निम्ति हाम्रो चेतनालाई गहिरो बनाउने त्यो हामी अभ्यास पनि हामी हाम्रो प्रयोगशालामा गर्छौँ। र यसको निम्ति आज मैले लिएर आएको चाहिँ छु, हेर्नुहोस् त, जीवनकै नवजीवन ध्यान विधिले हाम्रो यो जीवनलाई चाहिँ एकदम नयाँ बनाउने खालको, तरो ताजा बनाउने खालको, फुर्तिलो बनाउने खालको, एकदम पुरै चाहिँ एउटा सक्रिय बनाउने खालको चाहिँ एउटा विधि लिएर आएको चाहिँ छु। यहाँहरूलाई चाहिँ अत्यन्तै मनपर्ने विधि। त यो विधि गर्दाखेरि हामी के के गर्छौँ भन्दाखेरि हेर्नु त, यो पहिला हामी साङ्गीतिक योग गर्छौँ। साङ्गीतिक योगमा मैले आफैले संयोजन गरेको, सङ्गीत संयोजन गरेको चाहिँ एउटा, त्यसमा हामी चाहिँ 14-15 मिनटको एउटा चाहिँ हामी योग गर्छौँ। त्यसपछि हामी चरणबद्ध ऊर्जा जागरण प्राणायाम भनेको यो आजको विधिको सबैभन्दा मुख्य चाहिँ प्राणायाम हो यो है। त्यसपछि अनि अब अर्को अपान मुद्रामा अश्विनी क्रियाबद्ध ओमकार गर्छौँ र कुम्भक सहितको बीज प्राणायाम गर्छौँ। यति गरिसकेपछि अब हामी चाहिँ एकदमसँग पुरा आफूलाई चाहिँ एकदम स्थिर, शान्त र एकदम आनन्दको महसुस गर्दै गर्दै गहिरो ध्यान गर्छौँ। र आज हामीले गर्ने ध्यान भनेको दायाँ बायाँ कहीँ कतै छैन, श्वासकै ध्यान गर्छौँ है। यसो हुँदाखेरि मैले यसको बारेमा अब हाम्रो चाहिँ लाभहरूको बारेमा हामीले धेरै पटक पटक चर्चा गरी पनि राखेका चाहिँ छौँ र यो मैले अब यो सबै पढिरहिनँ। यहाँहरूले अब भरे चाहिँ मेरो अब भिडियोमा यहाँहरूले यो देखिहाल्नुहुन्छ, हेर्ने जो जो हेर्नुहुन्छ हेर्नुहोला। र मैले अब नवजीवन ध्यान विधिको बारेमा यति कुरा बताएँ। हरिओम।